एकैछिन यो दृश्य हेरौँ त कस्तो लाग्दैछ तपाईँलाई। यो दृश्य कहाँको भन्नुहुन्छ भने यो तल देखिरहेको पुल भनेको चाहिँ बक्रा खोलाको पुल हो। यो बक्रा खोला भनेको रतमै नगरपालिका र सुनबर्सी नगरपालिकाको सिमानामा रहेको बक्रा खोलादेखि उत्तर माथि यो एक वर्षभन्दा धेरै भइसक्यो भन्ने कुरा सुन्दै थिएँ म। यसरी जेसिबी खोलाको बिचमा गाडिएको छ, यो निकाल्न सकिएन। यसपालि पनि पानी नसुकेर यो यत्तिकै बस्यो। अब यो बर्खा लगभग सुरु भइसकेको छ, खोलामा यत्रो पानी छ, अब त झन् पानी सुक्ने सम्भावनै छैन र अब असार आउँदैछ र यो अझै झन्डै एक वर्षसम्म यहाँनिर यो जेसिबी बस्ने अनुमान गरिएको छ। देख्न सकिन्छ यो जेसिबी धेरै पुरिएको छ, यो क्रेनले पनि तान्न नसकेर यत्तिकै अलपत्र भएको छ। र यो जेसिबी कसको हो भन्ने कुरा त हामीलाई थाहा छैन। र यहाँ खोलामा पानी बिचमा एकोर्याउनका लागि यो जेसिबी लगिएको थियो अरे र त्यहाँ पुगेपछि यो जेसिबी त्यत्तिकै फस्यो भन्ने कुरा हामीले सुनेका थियौँ। यो देख्न सक्नुहुन्छ बिचमा एकदमै धेरै बालुवा थुप्रिसकेको छ, खोला एक छेउ लागेर बगिरहेको छ भने यो बिचको बालुवा अहिले पुलदेखि उत्तरपट्टिको यो बिचको बालुवा निकाल्नका लागि पहल भइरहेको हामीले बुझेका छौँ।